साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। हिजो भएको खेलमा नेपाल भर्सेस स्कटल्यान्डमा नेपालले 296 को टार्गेट पहिलोचोटि चेस गरेको छ। नेपाललाई एकदम धेरै बधाई छ। करण केसी हिरो थियो म्याचको सबभन्दा है। अनि त्यस्तै गुलसन झा पनि एकदम सपोर्टिभ रोल, अनि त्यस्तै फेरि टप अर्डरको ब्याट्सम्यान, दुईटै ब्याट्सम्यान भनौँ है, एकजना मात्र होइन कि दुईटै ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेख दुईटैको पार्टनरसिप यति राम्रो भएको थियो है। लगभग 11-12 ओभरमा लगभग 77-78 रन भएको थियो कि 7 रन प्रति ओभर हानिरहेको थियो कि दुईटै ब्याट्सम्यानले। फर्स्ट विकेट 72 रनमा गइरहेछ है आसिफ शेख, 11 ओभरमा गइरहेछ कि फर्स्ट विकेट। नेपाल यति राम्रो ब्याटिङ गरेको थियो फर्स्ट दुईटै ओपनरले। अनि त्यसपछि भीम सार्की आयो, भीम सार्कीले पनि एकदम राम्रो ब्याटिङ, उसले पनि 48 बलमा 40 रन हानेको छ है। जस हिजोको टफ हाम्रो ब्याट्सम्यान चारवटा जुन थिए, कुशल भुर्तेल, आसिफ शेख र भीम सार्की र रोहित पौडेल, चारवटैले एकदम राम्रो ब्याटिङ गरेको थियो कि, किनभने यो सानसानो पार्टनरसिप नभएको भए गाह्रो हुन्थ्यो कि। अब बिचमा अब आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको ब्याड लक भनौँ, दुइटै चल्न सकेनन् है। त्यसपछि गुलसन झाको ब्याटिङ अनि करण केसीको दुईजनाको यो पार्टनरसिप जुन भएको थियो 35 कि 36 बलमा 50 रनको पार्टनरसिप भएको थियो यो दुईजनाको। यही दुईजनाको पार्टनरसिपले गर्दा प्लस करण केसीको not out लास्टसम्म टिकेर खेलेको हुनाले नेपालले हिजो 296 को टार्गेट लास्ट ओभरमा गएर लास्ट ओभरको लास्ट बलमा गएर चेस गर्न सफल भएको थियो है। सोचे भन्दा धेरै राम्रो ब्याटिङ गरे हो हिजो नेपालले है। योभन्दा पहिला यति राम्रो ब्याटिङ चाहिँ सबै हो, यो चाहिँ हिजोको लगभग होल टिमले नै राम्रो ब्याटिङ गरेर नेपालले जिते हो कि हिजो। ओपनरले राम्रो ब्याटिङ गर्यो, मिडल अर्डरले पनि अलिअलि सपोर्ट गर्यो, त्यसपछि लास्टमा आएर गुलसन झा र करण केसीको ब्याटिङले गर्दा नेपालले जित्यो है। हामीलाई मेन फोकस भनेको नेपालको बलिङ हो क्या। नेपालको बलिङले 296 भनेको 300 लगभग 300 रन बोर्डमा लगाउनु भनेको एकदम बलिङ नराम्रो भएको हो कि हिजो। किनभने हिजो रिजन ढकालले त्यत्रो के भन्छ सुरुमै यति मार खायो कि, तरै पनि उसले 10 ओभर गर्न पाएको छ कि। एटलिस्ट केही नभए पनि त्यहाँ गुलसन झाको बलिङ उसले 4 ओभर मात्र फालेको छ कि गुलसन झाले। एटलिस्ट के भने गुलसन झालाई अझै बलिङ दिन सकिन्थ्यो, किनभने गुलसन झाले 4 ओभर पनि होइन 3 ओभरमा 14 रन दिएछ क्या, 3 ओभरमा 14 रन। कमसेकम गुलसन झा मेन अलराउन्डर हो कि, त्यो टिमको मेन अलराउन्डर हो। एटलिस्ट केही नभए पनि 6 ओभर 7 ओभर के भन्छ दिएको भए यो रन अझै कम हुन सक्थ्यो कि। त्यहाँ चाहिँ क्याप्टनसिप अलिकति क्यालकुलेट नगर्न सके हो कि है। अनि त्यसपछि कुशल भुर्तेलको पनि बलिङ राम्रो भएको हो, 4 ओभरमा 26 रन, विकेट नपाए पनि राम्रो बलिङ गरे हो कि। यस्तो बेला चाहिँ अलिकति क्याप्टेनले कुन बलर आज चलिरहेको छैन है त्यो बलरलाई नदिने के, बरु जुन बलरले राम्रो बलिङ गरिरहेको छ त्यो बलरलाई अलिकति एक्सपिरियन्स भनेको यो टिममा रिजन ढकालभन्दा एक्सपिरियन्स त गुलसन झा हो नि त है। गुलसन झा, कुशल भुर्तेलहरू त लगभग यो टिममा अब लगभग लगातार खेलिरहेको प्लेयरहरू हो नि त। त्यही भएर यो प्लेयरलाई अलिकति अझै विश्वास है, विश्वास दिलाएर अझै के भन्छ बलिङ ब्याटिङ जति हुन्छ चान्स दिनुपर्छ कि क्याप्टेनले, क्याप्टेन प्लस कोच अनि म्यानेजमेन्ट टिमहरू गुलसन झालाई एज अ ब्याट्सम्यान मात्र होइन कि बलर पनि हेर्नुपर्छ, किनभने उसको हाइट पनि छ है, उसको हाइट छ, अनि त्यसपछि उसको पेस पनि निस्किन्छ हाइट भएपछि, अनि उसको लाइन लेन्थ पनि राम्रो छ। मलाई लाग्छ अरूहरू बलरहरूभन्दा राम्रो छ कि गुलसन झाको बलिङ पनि। त्यही भएर अझै चान्स दियो भने, अझै ओभर उसलाई 6-7 ओभर अझै दियो भने राम्रो हुन्छ कि फ्युचरमा। अब नेक्स्ट नेदरल्यान्ड्ससँग छ, होप त्यहाँ चाहिँ अझै धेरै पाओस् है गुलसन झाले। त्यो हिजोको म्याच हेर्न छ नयाँ कोच है, सबै नयाँ कोच हो नि त, अनि यहाँ टिम पनि अब लगभग एक दुईजना चेन्ज भएको छन्, अनि त्यही भएर नयाँ कोचसँग अब यो प्लेयरहरू कम्फर्टेबल छ कि छैन है। त्यही भएर यो सब जस फर्स्ट म्याचले अब देखाइसक्यो कि जस कम्बिनेसन चाहिँ टिममा अझै राम्रै छ है। अब फ्युचरमा नेक्स्ट म्याच अब भोलि नै छ, फेरि भोलि 7 बजे यहाँको टाइम 7 बजे, अब नेपालको 4:30 बजीतिर 4 बजीतिर है म्याच छ। सबैले सपोर्ट गर्दै गर्नुहोला। अनि तपाईँहरूको विचारमा भोलिको टिम के चेन्ज हुनसक्छ कोही यसमध्ये? अब आरिफ शेख है, आरिफ शेखको सट्टामा अरू कोही आउन सक्छ कि, अथवा रिजन ढकालको सट्टामा नन्दन यादव आउन सक्छन् कि है। मेरो विचारमा है मेरो प्लेइङ इलेभेन त अब यही नै हुन्छ, किनभने फर्स्ट गेम खेल्ने बित्तिकै सेकेन्ड गेममा अब चेन्ज गरिहाल्नुपर्छ भन्ने छैन, किनभने अझै दुई म्याच, अझै तिनवटा म्याच छ क्या, चारवटा म्याच खेल्नुपर्ने छ। चारवटा म्याचमा केही नभए पनि एटलिस्ट दुईवटा म्याच दिएर अनि बल्ल त्यहाँ चाहिँ जज गर्नुपर्छ अलिकति बल्ल है, होइन भने नो चेन्ज मेरो विचारमा। अब तपाईँहरूको विचारमा को चेन्ज हुनसक्छ? अनि नेक्स्ट म्याचमा नेदरल्यान्ड्सको विरुद्ध भोलि नै छ है। जस होप यो ब्याट्सम्यानहरू राम्रोसँग पर्फर्मेन्स गरे हुन्थ्यो अझै है। जस खुसी लाग्यो कुशल भुर्तेल फर्ममा आउनु अनि आरिफ शेख फर्ममा आउनु भनेको नेपालको लागि एकदम फाइदा हो क्या, किनभने कुशल भुर्तेलको ब्याटिङ जुन छ नि, कभर ड्राइभ अनि पुल सटहरू, मलाई लाग्छ नेपालमा त्योभन्दा राम्रो ब्याटिङ कसैले गर्न सक्छ, त्यति राम्रो पुल सट, त्यति राम्रो कभर ड्राइभ कसैले हान्दैन क्या, जति राम्रो के भन्छ कुशल भुर्तेलले हान्छ क्या। त्यही भएर यो ब्याट्सम्यान चल्नु भनेको नेपालको लागि यति धेरै फाइदा हो, किनभने टप अर्डरमै रन बन्यो भने पछि मिडल अर्डरलाई एकदम सजिलो हुन्छ कि। हिजो पनि त्यही भएको, टप अर्डरमा राम्रो सुरुवात भएपछि लास्टमा आएर गुलसन झा र करण केसीले म्याच जिताइदियो कि। यो अब मिडल अर्डर ब्याट्सम्यानले पनि अलिकति आफ्नो रेस्पोन्सिबिलिटी लिएर खेल्यो भने म्याच अझै सजिलै तरिकाले जित्न सकिन्थ्यो। अझै लास्ट ओभरमा नगएर कि अझै 45, 40 ओभरतिरै जित्यो भने, किनभने आजकल त त्यति 50 ओभरमा लगभग 350-400 रन हानिरहेको हुन्छन्। 296 भनेको त लगभग 40 ओभरमै जित्न पर्ने गेम हो, 40-45 ओभरमै जित्यो भने सजिलो हुन्छ कि अझै है। त्यही भएर नेक्स्ट गेमलाई बेस्ट अफ लक छ। अझै तिनवटा गेम एकदम इम्पोर्टेन्ट गेम छ वर्ल्ड कप यो क्वालिफायर राउन्डमा है। त्यही भएर नेदरल्यान्डसँग छ, अब भोलि नै छ। होप अब यही विनिङ कम्बिनेसन चाहिँ नेक्स्ट गेमको लागि पनि कन्टिन्यू होस्। बेस्ट अफ लक छ नेपाल टिमलाई। अनि म भिडियो यहीँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।